इम्बोस नम्बर प्लेट, त्यो पनि हाम्रो राष्ट्रियता। अहिले यहाँ हामी ठुल्ठुलो लिपुलेख लिम्पियाधुराका राष्ट्रियताका कुरा गर्दछौँ, तर यहाँ चाहिँ नि के भन्दाखेरि हामी त्यो कुरा गरिराख्दाखेरि लाजमर्दो कुरा के भन्दाखेरि यता गाडी गुड्नेमा जब चाहिँ नि पहिला पहिला चाहिँ नि यो रोमन नम्बरहरू, यो के भन्छ अल्फाबेटिकल्ली नम्बरहरू भयो भने चाहिँ नि चिट काटिन्थ्यो है। नम्बर प्लेट किन लेखेको, देवनागरी लिपिमा हुनुपर्ने, अहिले यो नम्बर प्लेट किन लेखेको भनेर चिट काटिन्थ्यो। तर आज चाहिँ नि त्यसैमा चाहिँ नि नेपाली जनतालाई बाध्य गरिँदैछ। अनि राष्ट्रियताको कुरा गर्ने, ठुल्ठुला राष्ट्रियताको कुरा गर्नेले आफ्नो देशको देवनागरिक लिपिलाई समेत पनि सम्मान गर्न सक्दैन भने अनि के राष्ट्रियताको ठुल्ठुला कुरा गरेको यो सरकारले? हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रियताको विषयमा हामी राष्ट्रवादीमा पार्टी भएकोले हामी राष्ट्रियताका कुरा गर्छौँ भन्दाखेरि हामीले देवनागरिक लिपिलाई अहिले पनि के इम्बोस नम्बर प्लेट भए पनि त्यो कर अलि बढी भयो होला, के भयो होला, ल तपाईँहरूले ल्याउनु भएको प्रविधि पनि ठिक होला, तर चाहिँ नि प्लेटै गलत भयो। हेर्दाखेरि इन्डियाको नम्बर प्लेट जस्तो पहेँलो, कुनै कालो, कुनै सेतो, के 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 जस्तो गरेर यसरी ल्याइसकेपछि राष्ट्रियता कहाँ गयो भने के? अनि नेपालीलाई नेपाली हुनुमा गर्व छ भनेर चाहिँ नि फेरि यहीँ रुस्तममा आएर हामीले बोलिरहेछौँ भन्दाखेरि राष्ट्रियता कहाँ गयो हाम्रो? मैले गलत बोले जस्तो त मलाई लागेन है।